नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क पाएको बारे विपक्षी दलहरूले सरकारसँग जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कार्यकारी निर्देशक घिसिङको कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क राखिएको भन्दै विरोध गर्नुभएको हो। ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको समयमा शून्य अङ्क के हो भन्दै उहाँले सभामुख मार्फत रुलिङ गर्न समेत माग गर्नुभयो। सभामुख मार्फत सरकारलाई रुलिङ नगरे सदन चल्न नदिने चेतावनी उहाँको छ।
जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन्, त्यसलाई लैजानु पर्ने ठाउँमा शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ, त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ, यो के हो?
घिसिङलाई बहाना बनाएर निष्कासनको तयारी गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। आकस्मिक समय लिएर बोल्दै सांसदहरूले कुलमानलाई लखेट्यो भन्ने हजारौं कुलमान लिएर आउनेसम्मको चेतावनी दिएका छन्। कुलमान घिसिङलाई हटाइए नेपाललाई आर्थिक अन्धकारतिर धकेलेको ठानेर सडक र सदन दुवैबाट आवाज उठाउने पनि सांसदहरूले बताएका छन्। आर्थिक वर्ष 2072-73 सालमा 8 करोड रुपियाँ घाटामा रहेको नेपाल विद्युत प्राधिकरणले अहिले आर्थिक वर्ष 2081-82 को 6 महिनामै 11 अर्ब 36 करोड रुपियाँ नाफा कमाएको पनि सांसदहरूले उल्लेख गरेका छन्।
कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2081-82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
कुलमानलाई हटाइए सडक र सदन चर्काउने विपक्षी दलहरूको आवाज उठाएपछि सभामुख देवराज घिमिरेले सम्बन्धित विषयमा सदनलाई जानकारी गराउन रुलिङ गर्नुभएको छ।
सभाको आकस्मिक शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु। साथै उठेका विषयहरूमा सभालाई जानकारी गराउन म निर्देश गर्दछु।
कुलमानले प्राधिकरणमा दोस्रो कार्यकालको तेस्रो आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कनमा शून्य अङ्क पाएको ऊर्जा मन्त्रालय सचिवालयले जानकारी दिएको छ। तोकिएको समयभन्दा ढिला कार्य सम्पादन प्रतिवेदन बुझाएका कारण कुलमानलाई शून्य अङ्क दिएको सचिवालयले बताएको छ। मन्त्रालयले यही पुस 22 गते कुलमानलाई स्पष्टीकरण सोध्दै कार्य सम्पादन मूल्याङ्कन नबुझाएको बारेमा लिखित प्रश्न सोधेको थियो।